गरिमामय सभामा यस सभाको सभाध्यक्षता गरिदिनु हुन उपप्रमुख विमला सापकोटा दाहालज्यूलाई म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन, त्यसैगरी उहाँलाई खादासहित स्वागत गरिदिनु हुन म चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको हाम्रो यस सभामा स्वागत मन्तव्य प्रस्तुत गरी प्रिन्सिपल म्याम इन्दु थापा म्यामलाई म जोरदार तालीसहित मञ्चमा आमन्त्रित गर्दछु।
शिक्षक शिक्षिकाज्यूहरू, साना साना विद्यार्थी भाइ बहिनीहरू र आजको कार्यक्रमको मुख्य र विद्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम सबैजनालाई। अघि सरले भन्नुभयो तिनवटा फेजमा हामीहरूले कार्यक्रम गरेका थियौँ। अस्ति कक्षा 6 देखि कक्षा 10 को भाइ बहिनीहरूले आफ्नो पर्फर्मेन्स देखाउनु भएको थियो भने हिजोको दिनमा कक्षा 2 देखि कक्षा 5 सम्मको भाइ बहिनीहरूले आफ्नो पर्फर्मेन्स देखाउनु भयो र आज हाम्रा साना साना नानी बाबुहरू कक्षा प्ले ग्रुपदेखि कक्षा 1 सम्मको भाइ बहिनीहरूले आफ्नो पर्फर्मेन्स देखाउनुहुन्छ र हामीले यो तिन फेजमा हामीले यो कार्यक्रम राख्नुको मुख्य उद्देश्य भनेको हरेक नानी बाबुहरूले चाहिँ स्टेजमा आएर आफ्नो प्रतिभा देखाउन सक्नु भनेर हामीले यो यति तिनवटा फेजमा राखेको। सबै नानी बाबुहरूले आफूले आएर एटलिस्ट स्टेजमा केही प्रस्तुति देखाउँदै गर्दाखेरि चाहिँ उहाँहरूले आज नभए भोलि, भोलि नभए पर्सि अभियसली उहाँहरूले एक दिन चाहिँ राम्रो गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। कति भाइ बहिनीहरूलाई चाहिँ स्टेज फियर हुनसक्छ, नर्भसनेस हुनसक्छ, त्यो मेटाउनको लागि पनि हामीहरूले चाहिँ हरेक बालबालिकाहरूले चाहिँ यहाँ आएर केही न केही आफ्नो प्रस्तुति गर्नुभयो भने भोलिको दिनमा चाहिँ अभियसली उहाँहरूले आफ्नो प्रस्तुतिलाई चाहिँ अब्बल गर्नुहुन्छ र राम्रो प्रस्तुति देखाउनुहुन्छ भन्ने हाम्रो विश्वास हो। र यही प्रस्तुति देखाउने क्रममा कुनै भाइ बहिनीहरू आज त सानो नानी बाबुहरूको प्रस्तुति छ, आएर रुन सक्नुहुन्छ। कसैले चाहिँ जे पर्फर्म घरमा गर्नुभएको हो या रिहर्सल टाइममा जस्तो पर्फर्मेन्स गरे तापनि यहाँ आएर उहाँहरूले गर्न नसक्नु हुनसक्छ, किनभने अब कतिजनालाई चाहिँ त्यो स्टेज फियर हुन्छ। अघि कति भाइ बहिनीहरू रोइराख्नु भएको थियो, तर आज नभए भोलि चाहिँ अभियसली तपाईँले गर्न सक्नुहुन्छ है। You people can do better tomorrow भन्ने नै हामीहरूले सोचेर उहाँहरू सबैलाई चाहिँ आज स्टेज पर्फर्मेन्समा हामीले चान्स दिएको छौँ। सबै अभिभावकहरूले एकदमै मोटिभेट गर्नुहोला र यहाँ आजको प्रस्तुति बिगार्दै गर्दा पनि तपाईँले एकदमै राम्रो गर्नुभएको थियो, भोलि झन् राम्रो गर्नुहुन्छ, I am very proud of you भन्ने कुरा भनिदिनु भयो भने हाम्रो भाइ बहिनीहरूले भोलिको दिनमा चाहिँ एकदमै राम्रो गर्नुहुन्छ भन्ने हाम्रो विश्वास हो। र मेरो चाहिँ आग्रह पनि हो, हरेक अभिभावकहरूले चाहिँ हरेक बच्चालाई मोटिभेसन गरिदिनु, कम्पेयर नगरिदिनु, साथीले राम्रो गर्नुभएको थियो तपाईँले राम्रो गर्नु भएन चाहिँ नभन्नु होला, कति राम्रो प्रस्तुति गर्नुभएको थियो, I am very proud of you भनिदिनु भयो भने उहाँहरूलाई एकदमै धेरै हौसला मिल्छ। पालिकाद्वारा आयोजित कक्षा 8 सम्मको म्याथ एक्जिबिसन गणित विषयको शैक्षिक सामग्री प्रदर्शनीमा हाम्रो विद्यार्थी भाइ बहिनीहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो भने जिल्ला स्तरीय डान्स कम्पिटिसनमा पनि प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो र जिल्ला स्तरीय अन्डर 14 फुटसल कम्पिटिसनमा पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरू प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। र राष्ट्रपति रनिङ सिल राष्ट्रपति कपमा 16वटा गोल्ड मेडल विभिन्न विधामा प्राप्त गरेर बनेपा नगरपालिकाको रनिङ सिल चाहिँ हाम्रो बेलर इन्टरनेसनल एकाडेमीमा भित्राउन पनि सफल हुनुभएको थियो हाम्रो विद्यार्थी भाइ बहिनीहरू। र काभ्रेपलाञ्चोक जिल्लाको बनेपामा आयोजित बिसिसी कप अन्तर्विद्यालय फुटसल कम्पिटिसनमा नै हाम्रो विद्यार्थी भाइ बहिनीहरूले नगद रु 1 लाख प्राप्त गरेर प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। र यो चाहिँ मैले प्रथमको कुरा मात्र गरेँ, यही वर्ष भएको। हरेक वर्ष हाम्रो विद्यार्थी भाइ बहिनीहरू हामीले विभिन्न कुरा इसिए, सिसिए लगायत विभिन्न कुराहरूमा हामीले चान्स दिँदै गर्दा इभन एकाडेमिकमा पनि सबै कुरामा चाहिँ अब्बल हुन सफल हुनुभएको छ। र यो सबै कुरामा चाहिँ टिचरले मात्र नभइकन नि अभिभावकहरूले पनि एकदम मोटिभेसन गर्नुभएको र विद्यार्थी भाइ बहिनीहरूमा नि त्यो प्यासनको कारणले गर्दा पनि हामी सफल हुन सकेको जस्तो लाग्छ मलाई। यो आउने चैतको अन्तिममा चाहिँ जापानमा जाँदै हुनुहुन्छ 10जना भाइ बहिनीहरू। यसरी कसरी बोल्न सक्ने, राम्रो डेलिगेट्स कसैको आफ्नो नानी बाबुको एक्टिभिटी चाहिँ हजुरहरूले मोबाइलको एपबाट हेर्न सक्ने हामीहरूले कमिङ इयरमा चाहिँ यो लन्च गर्दैछौँ। त्यसको ट्रायल फेज चाहिँ अहिले भइरहेको।
साना नानी बाबुहरूले हामी माझ देखाएर गइसक्नु भएको छ। हृदयदेखि नै फेरि पनि धेरै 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 धन्यवाद साना साना बाबु नानीहरूलाई। अब फेरि पनि म यस्तै प्रतिभाको लागि हाम्रा साना साना पिजी क्लासका नानी बाबुहरूलाई मञ्चमा आमन्त्रित गर्दछु। कृपया जोरदार तालीले हाम्रा नानी बाबुहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आमा,
है,
म मुगलान लाग्छु।
मुगलान गएर के गर्छस्? अहिले पढ पढ भन्दा मानिनस्।
म धेरै पैसा कमाएर तिमीलाई सुखमा राख्छु।
तँ जन्मेको साल तेरो बाउ पनि त्यस्तै भनेर हिँडेको, आजसम्म फर्किया छैन।
आमा, म फर्किन्छु।
ठुलो भएछस्, मनले खाएको गर।
म फर्किन्छु आमा, बाबालाई लिएर फर्किन्छु।
रहेको हामीले देख्यौँ र फेरि पनि म कार्यक्रमलाई मनोरञ्जनतर्फ जोड्न चाहन्छु। यी कलिला कोपिलाहरू जसलाई के सही के गलत समेत थाहा छैन, कृपया मनोरञ्जन लिनुहुन्छ भन्ने धेरै आश गरेको छु। धन्यवाद।
श्रुति परियार। आज हामी आर्टन टोलीमा नाट्य गरिरहेका छौँ। धन्यवाद।
आज बेलर इन्टरनेसनल एकाडेमीले आफ्ना नानी बाबुहरूको प्रतिभा प्रस्फुटन गराउने कार्यक्रम राखेको छ। म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। बेलर इन्टरनेसनल एकेडेमी काभ्रेपलाञ्चोक जिल्लामा मात्रै होइन, अहिले देशैभरि चर्चाको शिखरमा छ। किनभने यसले उत्पादन गरेका विद्यार्थी भाइ बहिनीहरू नेपालका प्रतिष्ठित कम्पनीहरू, नेपालका प्रतिष्ठित मेडिकल इन्स्टिट्युसनहरू, अस्पतालहरू र मात्रै होइन, विदेशका विभिन्न विश्वविद्यालयहरूमा समेत यहाँको प्रतिनिधित्व छ र बेलर इन्टरनेसनल एकाडेमीले अन्तर्राष्ट्रिय स्तरको शिक्षा प्रदान गरेको कुरा हामीहरूमा छर्लङ्गै छ। यसले शिक्षाको अलावा एउटा मानिसलाई पूर्ण मानव बनाउने, मानिसलाई व्यावहारिक बनाउने, उसलाई ज्ञान सिप सिकाउने, खेती प्रणाली सिकाउने, शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, खेलकुद लगायतका विधाहरूमा पनि अब्बल बनाउने कुरा जुन अघि प्रिन्सिपल इन्दु थापाज्यूले पनि भनिसक्नुभयो। हामीहरू जहाँ जाँदाखेरि पनि बेलरको चर्चा हुने गर्दछ, चाहे त्यो खेलकुदको क्षेत्रमा होस्, खेलकुदका पनि विभिन्न विधाहरूमा होस्, आर्मी यो अधिकृत क्याडेट ट्रेनिङहरूमा किन नहोस्, सरसफाइ र स्वास्थ्यको क्षेत्रमा किन नहोस्, र विपदमा आउँदा पनि यसले सामाजिक दायित्व निर्वाह गरेको कुरा यहाँहरूलाई स्मरण गराउन चाहन्छु। यसले भूकम्प जाँदा तत्कालै सिन्धुपाल्चोक, दोलखा लगायत काभ्रे जिल्लाका विभिन्न स्थानमा गएर राहत उपलब्ध गराउनेदेखि लिएर कोभिड-19को महामारीबाट आक्रान्त भएको बेलामा गाउँमा सहजीकरण गर्ने, भ्याक्सिनेसन उपलब्ध गराउनका लागि भूमिका निर्वाह गर्नेदेखि लिएर अस्तिको बाढी पहिरोबाट विपदमा परेका बेथानचोक, पनौती, रोसी लगायतका ठाउँहरूमा राहत उपलब्ध गराउनेदेखि लिएर जसले जीवन आहुति दिनुभयो, गुमाउनुभयो, उहाँका परिवारहरूलाई आर्थिक सहयोग उपलब्ध गराउनेदेखि लिएर त्यस क्षेत्रमा सामाजिक कामहरू गरेको कारणले पनि बेलर इन्टरनेसनल एकाडेमीले शैक्षिक अलावा सामाजिक क्षेत्रको पनि दायित्व पुरा गरेको छ। त्यसैले म यसको समग्र नेतृत्व गर्नुहुने श्रद्धेय वरिष्ठ पत्रकार, जो लामो समय 25 वर्षदेखि नेपाली सञ्चार माध्यममा काम गरिराख्नु भएको थियो, उहाँको नेतृत्वमा जुन अहिले बेलर इन्टरनेसनल एकेडेमी छ त्यसको नेतृत्व गर्नुहुने भोला थापाज्यू र उहाँसँगै साथसाथमा रहने सबै व्यक्तित्वहरूप्रति आभार प्रकट गर्न चाहन्छु। परिवार पहिलो पाठशाला हो। हामीले हाम्रो नानी बाबुलाई कस्तो अनुशासन युक्त बच्चा बनाउने, बालक बालिका बनाउने भन्ने कुरा हाम्रो परिवारमा निहित गर्छ। हामीले हस्तान्तरण गरेको विद्यालयले बाँकी दायित्व पुरा गरेको मैले महसुस गरेको छु। आगामी दिनमा अझ राम्रो र सशक्त भूमिका निर्वाह गरोस्। म बेलर इन्टरनेसनल एकाडेमीलाई सहर्ष शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
लाउनेका थिए। हाम्रो वीर पुर्खाहरूले आज किन जुझ्ने कुरा छोडेर फुट्ने कुरा गरे? नेपाल आमाको मुटु चिया चिया पार्न तम्सेका छौँ। त्यसैले हाम्रो खुसीको लागि हामीले बनिनुपर्छ। नेपाल त्यसै बनिन्छ, नेपाली बनिनुपर्छ। जय नेपाल, धन्यवाद। नमस्कार। Wow, thank you for this energetic performance. Hello and namaste to everyone. It's me, Grishman Subedi from Grade 1 Narayani. Now for the next performance, my group will perform a dance song name हाम्रो खुसीको लागि। Thank you.
र बनेपा नगरपालिकाको एउटा नमुना र सबैभन्दा ठुलो विद्यालयको रूपमा नै यो विद्यालय रहेको छ। यस विद्यालयले थुप्रै बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा दिनको लागि बालबालिकाहरूलाई देशमा मात्रै होइन विदेशसँग विश्वसँग प्रतिस्पर्धा गर्न सक्षम बनाउनको निम्ति अहोरात्र खटेको छ र विभिन्न क्रियाकलापहरू सञ्चालन गरिराखेको छ। शैक्षिक क्रियाकलापहरू, सामाजिक क्षेत्रमा बालबालिकाहरूलाई सामाजिक व्यक्तित्व बनाउनका लागि विभिन्न क्रियाकलापहरू, खेलकुदको क्षेत्रमा विभिन्न क्रियाकलापहरू गरिरहेको छ। स्थानीय सरकारको नाताले नजिकबाट हामीहरूले यो विद्यालयलाई निहालिरहेका छौँ। थुप्रै यो क्षेत्रका बालबालिकाहरूको भविष्य निर्माणमा, उज्जवल भविष्य निर्माण गर्नको लागि यो विद्यालयले अहम भूमिका खेलेको छ। त्यसको लागि बनेपा नगरपालिकाको तर्फबाट म यो विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूले आफ्ना साना साना बालबालिकाहरूमा सपना बुन्नु भएको छ, उहाँहरूमा आफ्नो भविष्य देख्नु भएको छ। म मेरा छोराछोरीलाई यस्तो बनाउँछु भनेर काखमा दुध खुवाउँदै गरेको आमाले मेरो छोरा यस्तो बन्नेछ, मेरो छोरी यस्तो बन्नेछ भनेर सपना देखेको हुन्छ। हरेक आमा बुवाहरूले त्यो सपना पुरा गर्नको लागि उनले गुणस्तरीय शिक्षा पाउनु अति आवश्यक छ। र एउटा बच्चालाई गुणस्तरीय शिक्षा दिनको लागि विद्यालयको मात्रै पनि भूमिका हुँदैन, तपाईँ अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा बालबालिका विद्यालयमा जम्मा 8 घन्टा मात्रै बसेको हुन्छ, 7 देखि 8 घन्टा मात्रै। बाँकी 24 घन्टामा 16 देखि 17 घन्टा तपाईँको साथमा बालबालिका बसिरहेको हुन्छ। तपाईँ पहिलो शिक्षिका हो या मिसहरूले जति कुराहरू सिकाइराख्नु भएको छ सर म्याडमहरूले, त्योभन्दा बढी समय तपाईँ एउटा बच्चाको अभिभावक, तपाईँ आफू शिक्षक पनि हो। आमा, अझ धेरै आमाहरू नै आज उपस्थित हुनुहुन्छ। तपाईँ आमाहरू यी साना भाइ बहिनीहरूको भविष्य कोर्ने एउटा शिक्षिका हो। तपाईँले आफूले जस्तो व्यवहार र संस्कार सिकाउनु भयो आफ्नो बालबालिकालाई, तपाईँले जे बनाउन खोज्न सपना देख्नु भएको छ तपाईँमा भर पर्नेछ। तपाईँले जस्तो संस्कार सिकाए, यो आजको जुन पर्फर्मेन्सहरू देखाइरहेका बालबालिकाहरू छन्, कति राम्रोसँग जे गरे नि उनीहरूले राम्रो भएको छ, उनीहरूले सिकेका कुराहरू कति राम्रोसँग देखाइराख्नु भएको छ। र यही वातावरण र संस्कार विद्यालयले जसरी दिएको छ, तपाईँले आफ्नो घरमा नि त्यही वातावरण र त्यही संस्कार दिनुभयो भने साँच्चै यो फुलबारीमा फुल्ने एउटा सुन्दर फुल तपाईँको बालबालिका हुनेछ र यहीँ रमाउनेछ। अघि एउटा भावुक बनाउने नाटक पनि देखाउनु भयो भाइ बहिनीहरूले, गीति नाटक असाध्यै धेरै भावुक बनायो मलाई पनि। साँच्चै विदेश रमाइलो छैन, विदेशमा सजिलो छैन। हामीले आफ्ना बच्चाहरूको भविष्य निर्माण गर्दै गर्दा उनीहरूलाई विदेश जानेछन् र त्यहाँ गएर पैसा कमाउनेछन् भन्दा पनि यही फुलबारीमा रमाउनेछन्, नेपालमै सुन फलाउनेछन्, यहीँ केही गर्नेछन् भन्ने खालको संस्कार दिनु। अहिले अघि देखाएको नाटक जस्तै विदेशमा गएर नि हाम्रा कलिला छोराछोरी, हामीले फुल जसरी हुर्काइरहेका छोराछोरी सानो चोट लाग्दा नि उनलाई भन्दा हामीलाई बढी दुखेको महसुस गरिरहेका छोराछोरीहरू अहिले सबैजना हामी विदेशी भूमिमा पठाइरहेका छौँ र उहाँहरू त्यहाँ अति दुःख गरिराख्नु भएको छ। यता बाबुआमा बिरामी पर्दा तातो पानी तताएर दिने मान्छे पनि नभएको अवस्था छ। अब बिस्तारै युवाहरू अथवा 11-12 पास गरिसकेपछि सबै बालबालिकाहरू विदेशिने अवस्था देखिएको छ। त्यसैले अब यी सानै भाइ बहिनीदेखि हामीले के सोच्नु पर्यो भने यिनलाई राम्रो संस्कार दिन्छु र यही देशमा केही गर्न सक्छौ भनेर सिकाउँछु भन्ने प्रण हामी सबैले गर्नुपर्ने अति आवश्यक भइरहेको छ। सबै आमाहरूले अघिको आमा जस्तै गरी बुढेसकालमा छोराछोरीको वियोगमा रुनु नपरोस् भनेर आजैदेखि हामीले सोच्नुपर्छ र आजैदेखि हाम्रा भाइ बहिनीहरूलाई त्यो सिकाउनुपर्छ र यी कलिला दिमागहरूमा यही देशमा केही छ है भन्ने सिकाउनुपर्छ। अब यी बच्चाहरूले पनि बिस्तारै के सिक्छन् भने दाई विदेशमा छ, दिदी विदेशमा छ, काका विदेशमा छ, काकी विदेशमा छ भनेपछि मेरो पनि विदेश जानुपर्छ भने सानै उमेरदेखि जन्मिँदैदेखि तिमी के गर्ने भनेपछि अमेरिका जाने, अस्ट्रेलिया जाने भनेर यिनै बच्चाहरूले भन्न थालिसकेको अवस्था छ। त्यही भएर आमाहरूले र विद्यालयले संस्कार सिकाउँदा पनि बालबालिकाहरूलाई यो मातृभूमि, यो नेपाल असाध्यै सुन्दर छ भनेर सिकाउनुपर्छ। सिकाइ पनि राख्नु भएको छ। विभिन्न यहाँ देखिएका एक्टिभिटिजहरूले पनि त्यही देखाइराखेको छ कि यो देश एउटा सुन्दर यो बेलर एकाडेमीले यहाँका साना भाइ बहिनीहरूलाई आज जुन सबै भाइ बहिनीहरूलाई स्टेजमा आएर आफूले जानेको, आफूले सिकेको पर्फर्मेन्सहरू गर्न लगाएको छ। यसै गरी हो सिक्ने, यसै गरी भोलि ठुलो पर्फर्मेन्सहरू गर्न सक्ने, देश विदेशमा पनि आफ्नो नाम चिनाउन सक्ने हुने बालबालिका सानैदेखि यही उमेर हो। अहिले जति बालबालिकाहरूले यहाँ पर्फर्मेन्स देखाइराख्नु भएको छ, यही उमेर हो। भोलिसम्म पनि राम्रो कस्तो हुने बच्चा भनेर देखाउने यही उमेर हो, सिक्ने उमेर हो। यो बेलामा उनले जसरी सिकेको छ, जति सिक्न पायो, जति अवसरहरू पायो, ऊ त्यति नै अब्बल बन्दै जान्छ। स्कुलले त्यो वातावरण प्रदान गरेको छ, त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र एउटा बालबालिकालाई शिक्षाले मात्रै पनि पुग्दैन, उसलाई सामाजिकीकरण सिकाउनु पर्ने अति आवश्यक भइसकेको छ अहिलेको अवस्थामा। उसलाई कसरी सोसलाइजेसनका कुराहरू सिकाउने, कसरी सद्भाव गर्ने कुराहरू, आफूभन्दा ठुलालाई सद्भाव गर्ने, आफूभन्दा सानालाई माया गर्ने, सम्मान गर्ने कुराहरू कसरी सिकाउने भन्ने कुराहरू पनि विद्यालयले हरेक क्रियाकलापहरू सञ्चालन गरेर सिकाइराखेको अवस्था छ। साँच्चै बालबालिका चौतर्फी हुन सकेनन् भने अहिले यी साना बालबालिकाहरूले गरी खानुपर्ने बेलामा यहाँ मात्रै होइन, उनीहरूले विश्वसँग प्रतिस्पर्धा गर्नुपर्नेछ र हामीले यहाँका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा सँगसँगै विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा दिनु अत्यन्त जरुरी छ। बेलर इन्टरनेसनलले त्यो प्र्याक्टिस गरेको छ। विभिन्न देशहरूसँगको समन्वयमा पनि अघि मिसले पनि यहाँको प्रिन्सिपल मिस म्याडमले भन्नुभयो, अब हामी जापान पठाउँदैछौँ केही बालबालिकाहरूलाई विश्वसँग प्रतिस्पर्धा गर्नको लागि प्र्याक्टिस गरिराख्नु भएको छ। यसलाई इन्टरनेसनल नामले मात्रै होइन, कामले पनि यो विद्यालयले इन्टरनेसनल विद्यालयको भूमिका निर्वाह गरिराखेको छ। त्यसको लागि पनि म हार्दिक धन्यवाद दिन्छु। नगरपालिकाले आयोजना गरेका विभिन्न खालका कार्यक्रमहरूमा अब्बल स्थान हासिल गरिराखेको छ यस विद्यालयले। म यही मञ्चबाट यो विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यहाँहरूको जुन खालको बेलर इन्टरनेसनल भनेपछि एकदमै बेलरलाई जित्न सकिँदैन, बेलर भएपछि हामी सक्दैनौँ भन्ने खालको जुन प्रभाव पारेको छ यो विद्यालयले, त्यो प्रभाव कायमै रहिराखोस्। यहाँहरू भाग्यमानी हुनुहुन्छ, असाध्यै राम्रो र असाध्यै ठुलो विद्यालयमा आफ्ना छोराछोरी पढाएर आफ्ना बालबालिकाको भविष्य खोजिराख्नु भएको छ। तपाईँहरू असाध्यै भाग्यमानी हुनुहुन्छ अभिभावकज्यूहरू। यो निरन्तरतालाई निरन्तरता दिइराख्नुहोस्। यो स्कुलको अझ उज्जवल उज्जवल प्रगतिको कामना गर्छु। स्थानीय सरकारको नेतृत्व गरिरहेकोले यो विद्यालयलाई शैक्षिक अथवा शैक्षिक, सामाजिक अथवा खेलकुदको क्षेत्रमा अगाडि बढ्नको लागि स्थानीय सरकारले।
भने वास्तवमा हाम्रो जुन म्यामहरूले, यहाँको जुन विद्यालय व्यवस्थापन लगायत शिक्षक शिक्षिकाजीहरूले आज यो विद्यार्थीहरूलाई जुन जुन क्षेत्रमा आवश्यकता छ अथवा जुन जुन क्षेत्रमा इन्ट्रेस्ट छ उहाँहरूलाई यहाँसम्म प्रस्तुत गर्नु भनेको वास्तवमा मलाई एउटा सानो कुराको याद आयो। वास्तवमा के छ भने जङ्गलमा हात्ती धेरै बलियो छ, हात्ती धेरै बलियो हुन्छ र दौडिने कछुवाभन्दा पनि बढी दौडिने सिंह छ, तर पनि त्यहाँको राजा जहिले पनि सिंह हुन्छ। र मैले यहाँ के भन्न खोजेको छु भने हात्तीभन्दा त्यस जङ्गलमा हात्ती त्यत्तिकै बलियो छ, तर दौडिनको लागि सिंह त्यत्तिकै चतुर छ, तर त्यो सम्पूर्ण त्यो न बलियो छ न दौडिन सक्छ, तर पनि त्यसको जङ्गलको एउटा राज्य गरेर एउटा जुन त्यसको एउटा त्यो क्षेत्रको चाहिँ आफूलाई राजा भनेर जुन सिंह बसेको छ त्यो राजा चाहिँ वास्तवमा आफ्नो कन्फिडेन्ट भएर त्यहाँको उसले राजा आफूलाई स्वघोषित राजा बनेको छ। मलाई यो यहाँहरूलाई किन यो मैले बुझाउन खोजेको छु भने वास्तवमा यहाँको यो कार्यक्रम यहाँ स्टेजमा उपस्थिति भएर यी भाइ बहिनीहरूलाई त्यही राजा बन्नको लागि, त्यही कन्फिडेन्स बिल्डअप गर्नको लागि यो कार्यक्रममा उहाँहरूलाई स्टेजमा आज हामीले प्रस्तुत गरेका छौँ। मलाई जहाँसम्म लाग्छ उहाँहरूको त्यो कन्फिडेन्सले नै भोलिको दिनहरूमा आफ्नो एउटा भोलिको उज्जवल भविष्यको लागि अगाडि बढ्नको लागि एउटा कोसे ढुङ्गा बन्न सक्छ भन्ने मैले विश्वास राखेको छु। र यहाँहरूको माया, अपार माया र यहाँहरूको विश्वास भरोसालाई हामीले कायम राख्दै विद्यालयहरूको सर्वाङ्गीण यो विकासको लागि उहाँहरूलाई हामीले खेलकुद लगायत विभिन्न क्षेत्रहरूमा हामीले समेत गर्ने गरेका छौँ। यस्तै गरी उहाँहरूलाई खेलकुद मैदानहरू होस् या विद्यालय भवनहरू होस् या यसमा उचित विद्यार्थीहरूलाई अगाडि बढाउनको लागि क्वालिटी शिक्षक शिक्षिकाज्यूहरू र अझ उहाँहरूलाई अहिले समय सापेक्ष योलाई परिवर्तन गर्नको लागि, समय सापेक्ष उहाँलाई शिक्षा दिनको लागि हामीले नेसनल इन्टरनेसनल रूपले हामीले के के गर्न सक्छौँ उहाँहरूलाई एउटा कोअर्डिनेसन गरेर हामीले कुनै किसिमको कसरहरू बाँकी राखेका छैनौँ, ताकि यहाँका भाइ बहिनीहरूलाई अझ केही गर्न सकियोस्। किनभने यहाँको भाइ बहिनी यहाँको छोरा नानीहरू हुन सक्नुहुन्छ होला, हाम्रो विद्यार्थीको हाम्रो यहाँहरूको नानीहरू हाम्रो विद्यार्थी भाइ बहिनी हुन सक्नुहोला, तर वास्तवमा उहाँहरू पनि यो देशको गहना हो, यो देशलाई परिवर्तन गर्न सक्ने एउटा सम्भाग हो। त्यस कारणले गर्दा पनि उहाँहरूलाई हामीले अगाडि बढाउनको लागि हामीले प्रयत्नहरू गरिरहेका छौँ। हाम्रो प्रयत्नलाई यहाँहरूले साथ दिनु भइरहेको छ। यो साथ सदैव हामीलाई अपुरो भइरहेको छ, एकदम अपुग भइरहेको छ। यस्तै गरी साथ सहयोग सल्लाहहरू दिइरहनु भयो भने मलाई लाग्छ हामीले यो विद्यालयलाई अगाडि बढाउनको लागि, यो विद्यालयलाई अझ राम्रो बनाएर भाइ बहिनीहरूलाई यो देशलाई, यो देशको एउटा गतिलाई चेन्ज गर्नको लागि, यो गतिलाई अझ राम्रो बनाउनको लागि देशमा विदेशमा होइन है स्वदेशमा पनि के गर्न सकिन्छ। हाम्रै माटोमा धेरै कुराहरूको सम्भावना छ, हामी देशमै बसेर पनि धेरै कार्यहरू गर्न सक्छौँ भने सक्षम नागरिक, सक्षम एउटा असल नागरिक बनाउनको लागि यो विद्यालयले भोलिको दिनहरूमा कुनै पनि कसरहरू बाँकी राख्ने छैन। यहाँहरूको पोजिटिभ सल्लाह सदैव हामीलाई चाहिँ आवश्यकता परिरहनेछ। यो सल्लाहको हामी सधैँभरि लालायित हुनेछौँ र यो यहाँहरूको माया र सद्भाव र सुझाव सदैव आशा राख्दै यो कार्यक्रम अझ कन्टिन्यू हुँदै जान्छ। हाम्रो साथीहरू धेरै हुनुहुन्छ र तपाईँहरूले आफ्नो बालबालिकाहरूलाई जसरी उत्साहपूर्वक तपाईँले हेरिदिनु भएको छ, अरू बालबालिकाहरूको लागि पनि हेरिदिने र सल्लाह दिने, हौसला दिने, माया गर्ने यस्ता कार्यहरूमा तपाईँहरू लागिरहनु भएको छ, लाग्नुहुनेछ भन्दै म तपाईँहरूले हामीहरूको बेलर इन्टरनेसनल एकाडेमीलाई जसरी तपाईँहरूले हिजोको दिनमा माया गर्नुभएको छ, भोलिका दिनहरूमा पनि यस्तै माया र हामीहरूलाई हौसला प्रदान गर्नुहुन्छ भन्ने विश्वास राख्दै म बिदा हुन्छु। धन्यवाद।
यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले है मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ खै। अम्बा पाके झर्छ है, मान्छे जन्मे मर्छ है, यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई। एक दिन मन बगालिदिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती।
बालबालिकाहरूले जुन किसिमको प्रस्तुति गर्नुभयो, हामीले भन्छौँ बालबालिका भनेको भगवानको रूप हो। सायद यस अर्थमा आज हामीले हाम्रो भगवानहरूकै धेरै प्रस्तुतिहरू हेऱ्यौँ र यस अर्थमा के पनि बुझ्नुपर्छ भने उहाँहरूलाई हामीले जे सिकायौँ त्यही नै प्रस्तुत गर्नुभयो। अर्थात् हामीले उनीहरूलाई राम्रो सिकायो त्यही प्रस्तुत गर्नुहुन्छ, नराम्रो सिकायौँ भने सायद त्यस्तै रिफ्लेक्सन आउँछ होला। आज हाम्रो शिक्षक शिक्षिकाहरूले मेहनतले उहाँहरूलाई यो रूपमा ढाल्नुभयो। काँचो माटो भन्छ, आज यो माटोको एउटा रूप तपाईँहरूले देख्नुभयो। अब यसको अरू अरू रूपहरू बिस्तारै देख्दै जाने नै छौँ। आशा छ फेरि पनि तपाईँहरूले बेलरलाई यस्तै माया गर्नुहुन्छ, यस्तै साथ सहयोग गर्नुहुन्छ, तपाईँहरूले सल्लाह सुझाव दिनुहुन्छ र हामीलाई अगाडि बढ्न हौसला दिनुहुन्छ। सबैलाई धन्यवाद।